कञ्चनपुरका मध्यवर्ती क्षेत्रबाट नदीजन्य पदार्थ उत्खननका लागि प्रक्रिया अघि बढेको छ। विगत 3 वर्षदेखि मध्यवर्ती क्षेत्रमा लगाइएको प्रतिबन्धका कारण बन्द रहेको नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा, माटो उत्खननको काम पुनः सञ्चालन गरिएको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्र अन्तर्गत रहेका 6वटा मध्यवर्ती क्षेत्रमा रहेका नदी तथा खोलाबाट नदीजन्य पदार्थ उत्खनन गरिँदा निकुञ्जमा क्षति पुग्ने भन्दै 2079 यता नदीजन्य पदार्थ उत्खननमा रोक लगाइएको थियो। नियम विपरीत राजस्व लिएर नदीजन्य पदार्थ उत्खनन हुने गरेको भन्दै अदालतमा मुद्दा परेपछि उत्खनन बन्द गरिएको थियो। तर उत्खनन गर्न पाउनुपर्ने मागसहित स्थानीयले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। अदालतको अन्तरिम आदेश पश्चात उपभोक्ताले नदीजन्य पदार्थ प्रयोग गर्न पाउने भएका हुन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत चन्द्रशेखर चौधरीले प्रतिबन्ध हटेसँगै 6वटै मध्यवर्ती उपभोक्ता समितिबाट उत्खननका लागि उपभोक्ताबाट माग सङ्कलनको कार्य भइरहेको बताएका छन्। उनका अनुसार मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको गत असोज 31 गते बसेको बैठकले उपभोक्ताले घरायसी प्रयोजनका लागि नदीजन्य पदार्थ प्रयोग गर्न सम्बन्धित उपभोक्ता समिति अन्तर्गतका उपभोक्ताका माग सम्बोधन गर्ने निर्णय गरेको हो। कार्तिक 16 गतेदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति नियमावली 2052 र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको निर्णय तथा अन्य प्रचलित ऐन तथा नियमको परिधिभित्र रही नियमानुसारको राजस्व लिएर सो कार्य गराउन अनुरोध समेत गरिएको छ। मध्यवर्ती क्षेत्रमा हाल 6वटा घाटबाट नदीजन्य पदार्थ उत्खननका लागि प्रक्रिया अघि बढाइएको छ।